रिबनलाई माथि गरेर है, रिबनलाई। ल।
ठुलो ताली, ताली पुगेन। धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। बधाई बधाई बधाई। कुनै शब्द छ आदरणीय कलाकार मधुसूदन श्रेष्ठज्यू र हरिवंश आचार्यज्यूले यो बस्ती अनि सम्पूर्ण।
मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। तर अहिले त्यो गीत सीताराम र धुर्मुसलाई सम्झेर देशले गाइरहेको छ। अब यो सामाजिक काम गर्नलाई एक जोडा नायक जन्मिनु भयो। त्यो नायकको नाम सीताराम र धुर्मुस। धुर्मुस भनेको चाहिँ पहिले पहिले मैले सुनेको थिएँ, घरमा निर्माण कार्य गर्दाखेरि भुइँमा चाहिँ ढुङ्गा राखेर त्यसलाई ठोक्ने एउटा फलामको वस्तुलाई धुर्मुस भनिन्छ के अरे। त्यो जब्बर हुन्छ, त्यसलाई जति ठक्कर दियो उति बलियो हुन्छ। त्यस्तै किसिमको सामाजिक धुर्मुसको जन्म भयो, सामाजिक नायक धुर्मुसको जन्म भयो। र हामीलाई गर्व लाग्छ, हामीभन्दा पछि उहाँहरू जन्मनु भए पनि हामीले उहाँहरूलाई गुरु, सामाजिक अभियन्ताको गुरु भन्यो भने पनि अब फरक नपर्ला। किनभनेदेखि सामाजिक काम गर्नु असाध्यै गाह्रो छ, असाध्यै कुरा काट्छन्, यति धेरै कुरा काट्छन् नेपालीहरू। हुन त नेपालीहरू मात्रै होइन, संसारका सबै मान्छेले कुरा काट्छन्। 2062-63 सालको आन्दोलनमा हामीले पनि एउटा सानो सामाजिक काम गर्ने कोसिस गरेको थियौँ। त्यस्तै 2 करोड रुपियाँ हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग संसारभरि छरेर बसेका उहाँहरूसँग आह्वान गरेका थियौँ। त्यो पैसा हामीले जनआन्दोलनमा घाइते भएर उपचार नपाउनु भएको बिरामीहरूलाई हामीले उपचार गर्नको लागि त्यो रकम हामीले खर्च गरेका थियौँ। त्यस्तै त्यही रकम मध्ये 25 लाख रुपियाँ मधेस आन्दोलनमा घाइते हुनुभएका, देशका लागि बलिदानी गर्नुभएका योद्धाहरूलाई पनि हामीले अर्पण गरेका थियौँ।
तर कतिपय मान्छेले पैसाको हिसाब किताबको गोलमाल भयो, यस्तो भयो उस्तो भयो भनेर अलिकति कुरा काटेको पनि सुन्यौँ हामीले। देशमा कसैले पनि गर्न नसक्ने काम अब भविष्यमा अरूले पनि गर्न सक्ला, तर अहिलेसम्म कसैले पनि गर्न नसकेका काम उहाँहरूले एउटा होइन, दुईटा होइन, तिनटा गरेर देखाउनु भयो। त्यसकारण सीताराम र धुर्मुस बहिनीलाई जन्म दिने पुस्तौँ पुस्तालाई मैले अभिवादन गरेको हो। र नेताको कुरा काट्यो भनेदेखि अब सबैले काट्ने कुरा, सबैले गाली गर्ने कुरा मैले के गर्नु, देशमा निकास पटक्कै भएन। भोलि पर्सि सुन्तली धुर्मुसले एउटा फ्याट्ट राजनीतिक पार्टी खोलिदिएर चुनावमा उठिदिनु भयो भनेदेखि प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देउवा हेरे हेरे हुन पनि।
जनताहरू सकारात्मक शक्ति हेर्न चाहन्छौँ, डेभलप विकास भएको हेर्न चाहन्छौँ, निर्माण भएको हेर्न चाहन्छौँ। हामीले भत्केको, मारेको, बन्द भएको हेर्दा हेर्दा हैरान भइसक्यौँ। हजारौँ लाखौँ करोडौँ बन्द हेरिसक्यौँ, वाक्क लागिसक्यो बन्द बन्द हेर्दा हेर्दा। नाकाबन्दी जस्तो दिक्क लाग्दो पनि भइसक्यौँ। पुग्यो बाबा, अब मान्छे मरेको, मारेको, काटेको पनि हेरिसक्यौँ, त्यो पनि पुग्यो। हामी जनताले चाहने त्यो कुरा होइन। हामी जनताले चाहने भनेको निर्माणका कुरा, विकासका कुरा। हाम्रा नेताजीहरूले अब नभनौँ भने के भन्नै पर्छ, नेताजीहरूले भोट ब्याङ्क बनाउने क्रममा गलत काम गर्दै हुनुहुन्छ। बन्द गरेर, हडताल गरेर, शक्ति प्रदर्शन गरेर, शक्ति प्रदर्शन गर्दैमा नकारात्मक शक्ति प्रदर्शन गरेर भोट ब्याङ्क तयार हुँदैन। हित सोच्ने काम उहाँहरूले गरेर देखाउनु भएको छ। यसमा संसारभरिका नेपालीहरूले आफ्नो सहयोगी हात बढाएका छन्। उहाँहरूले पनि मन्दिर धाउनु पर्दैन, राम्रो पुण्य कार्य गर्नुभएको छ। विदेशमा हामी पनि धेरैपल्ट गएका छौँ। विदेशमा जाँदाखेरि देखेका छौँ, नेपाल सम्झेर रोएको देखेका छौँ, नेपालको मात्र कुरा गरेर देखेका छौँ हामीले। हामी पनि रोएर आएका छौँ कतिपल्ट नेपालको कुरा गरेर बाहिर। हिजो भर्खरै पनि हाम्रो प्रकाश कोइरालाजीसँग कुरा भयो।